कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारले माटोलाई उत्पादनको साधनका रूपमा प्रयोगसँगै त्यसको गुणस्तर सुधार तथा संरक्षणका लागि जुट्न आग्रह गर्नुभएको छ। 12औं विश्व माटो दिवसका अवसरमा शुक्रबार नेपाल कृषि अनुसन्धान परिषद नार्क खुमलटार ललितपुरमा भएको कार्यक्रममा मन्त्री परियारले दिगो प्रयोग र उत्पादनका लागि माटोको गुणस्तर जोगाउनु पर्नेमा जोड़ दिनुभयो। मन्त्री परियारले बढ्दो रासायनिक मल तथा विषादीको प्रयोगका कारण माटोको भौतिक, रासायनिक र जैविक गुणमा नकारात्मक असर पारिरहेको बताउनुभयो। यो सँगै अव्यवस्थित शहरीकरण, पूर्वाधार निर्माण एवं औद्योगिकरणका कारण माटोमा पानी सोस्ने क्षमतामा ह्रास आएको तथा प्रदूषण बढेको पनि उहाँले दावी गर्नुभयो।
माटो व्यवस्थापन कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्राथमिकतामा रहँदै आएको छ। माटो तथा मल परीक्षणका लागि कृषि विभाग अन्तर्गत केन्द्रीय कृषि प्रयोगशालाबाट प्रयोगशाला सेवा प्रदान हुँदै आएको छ। कृषि विभाग, केन्द्रीय कृषि प्रयोगशाला, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र तथा प्रदेश सरकार मातहतका प्रयोगशालाहरूको समन्वयमा देशभर माटो परीक्षण गरी डिजिटल माटो नक्सालाई अद्यावधिक गर्ने कार्य भइरहेको छ। यसबाट कृषकहरूले आफ्नो जमिनको माटोको खाद्य तत्त्वको अवस्था जानकारी लिई सो बमोजिम सन्तुलित मल खाद प्रयोग गर्न सक्नुहुनेछ।